भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कदम चाल्न तयार रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रधानमन्त्री कार्कीले भनिन्, भ्रष्टाचारले कमजोर नागरिकको मौलिक अधिकार खोज्छ। लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन रहेको प्रधानमन्त्री कार्कीको भनाई। विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउने प्रतिबद्धता। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको प्रस्ताव, नयाँ समझदारी मार्फत नेपाल सुहाउँदो मौलिक व्यवस्था निर्माण गरेर अघि बढौं। सरकारले जेनजी आन्दोलनको लक्ष्य अनुसार काम गरिरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमको भनाई। राज्यका निकायमाथि सरकारले हस्तक्षेप नगरेको संचार मन्त्री जगदीश खरेलको भनाई। मन्त्री खरेलले भने भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्नेतर्फ सरकारले विशेष ध्यान दिएको छ। कांग्रेस नेता चन्द्र भण्डारीले गरे पार्टी सभापतिमा उम्मेदवारी घोषणा। अन्तिम पटक चुनाव लड्न देऊ भन्दै देउबा डडेलधुरामा एक्लो आकांक्षी, देउबा पत्नी आर्जुसहित 4 जना कैलाली 5बाट सिफारिस। कांग्रेस महामन्त्री गगन थापाको परिपत्र, सम्पूर्ण क्रियाशीलको सदस्यता अनिवार्य नवीकरण गर्नु। पूर्व गृहमन्त्री बालकृष्ण खाँड रूपन्देही 3बाट उम्मेद्वार सिफारिस। महाधिवेशनमा प्रतिस्पर्धा गर्नेलाई पार्टीको हित नचाहने भन्ने भाष्य खडा गर्न खोजिँदैछ, नेकपा एमालेका सचिव गोकर्ण विष्टको भनाई। कम्युनिस्टहरू सत्तामा पुग्न जोसँग पनि मिल्न थालेको विष्टको टिप्पणी। सचिव विष्टले भने यथास्थितिबाट माथि उठेर नयाँ चुनौतीको सामना गर्न सक्ने नेतृत्व आवश्यक छ। एमाले नेता प्रदीप ज्ञावलीको टिप्पणी, नीतिगत समीक्षाका लागि महाधिवेशनको मञ्च प्रयोग गर्नु सम्भव छैन। एमाले महाधिवेशन विचार, दिशा र नेतृत्व निर्माणको निर्णायक मञ्च भएको नेकपा एमालेका सचिव लेखराज भट्टको जिकिर। जाँचबुझ आयोगले बोलाउँदा ओलीले अवज्ञा गर्नु राम्रो नभएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। नेता पोखरेलले भने मैले कुनै झोकमा उम्मेदवारी घोषणा गरेको होइन। अदालतले पुनर्स्थापनाको आदेश दिएपछि हितेन्द्रदेव साक्यले सम्हाले नेपाल विद्युत प्राधिकरणको कार्यभार। साक्यले भने अबको 3.5 वर्ष सरकारसँग मिलेर काम गर्छु। एमडी भएकै कारण दुर्घटना बेहोर्नु परेको साक्यको जिकिर, अदालतबाट न्याय पाएर फर्किएको छु। मानवाधिकार दिवसको अवसरमा जनकपुरमा नेपाल बारको प्रभात फेरी, नागरिकको अपेक्षा अनुसार प्रदेश सरकारले काम गर्ने कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलको भनाई। संक्रमणकालीन न्यायलाई यथाशीघ्र निष्कर्षमा पुर्याउन आवश्यक रहेको मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको जिकिर। बहुविवाह मुद्दामा डीएसपी मधु नेपाल पक्राउ, बलात्कार आरोपमा पक्राउ परेका शाह एमाले महाधिवेशन प्रतिनिधि। चाँदीको मूल्यले एक सातामै बनायो नयाँ रेकर्ड, सेयर बजार 2606 अङ्कमा झर्यो, 79 कम्पनीको मूल्य बढ्यो। अन्तर्राष्ट्रिय खबरमा जाकार्ता कार्यालय भवनमा आगलागी हुँदा मृत्यु हुनेको संख्या 22 पुग्यो। कम्बोडिया थाइल्याण्ड सीमा द्वन्द्वमा 7 कम्बोडियाली नागरिकको मृत्यु। प्रधानमन्त्री ताकाचीलाई ताइवानको टिप्पणी फिर्ता लिन दबाव। खेल खबरमा आईसीसी T20I allrounder वरीयता, दिपेन्द्र 8औं स्थानमा यथावत। च्याम्पियन्स लिग फुटबलमा बार्सिलोना र एथलेटिको मेड्रिडको जित, गोलकिपर किरणले छाडे बंगलादेश police club.
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कदम चाल्न तयार छु, प्रधानमन्त्री सुशीला कार्कीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध सरकारले जुनसुकै हदसम्मको कठोर कदम चाल्ने बताउनु भएको छ। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोगले बुधबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री कार्कीले मानवाधिकारको सबैभन्दा ठूलो चुनौती भ्रष्टाचार नै भएको भन्दै भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न सरकार पछि नहट्ने बताउनु भएको हो। भ्रष्टाचार आर्थिक अनियमितता मात्रै नभई विपन्न, अशक्त र अवसरबाट वञ्चित नागरिकको मौलिक अधिकार खोज्ने गम्भीर मानवाधिकार उल्लङ्घन भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले पारदर्शिता र जवाफदेहिताको वातावरण बिना मानव अधिकार सुरक्षित रहन नसक्ने भएकाले यस दिशामा सरकार दृढतापूर्वक अघि बढिरहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले नेपालको शान्ति प्रक्रियाले विश्वलाई प्रेरणा दिएको भए पनि संक्रमणकालीन न्यायका बाँकी काम टुङ्गिन ढिलो भइरहेका छन् भन्ने कुरा सरकारको जानकारीमा रहेको धारणा राख्नुभयो। पीडितलाई न्यायको अनुभूति नदिलाएसम्म संक्रमणकालीन न्याय पूर्ण नहुने भएकाले हालै परिमार्जित कानून र सहमतिहरूको आधारमा यस प्रक्रियालाई पीडित मैत्री र विश्वसनीय निष्कर्षमा पुर्याउन सम्बन्धित संयन्त्रहरू सफल हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्कीले फागुन 21 को निर्वाचनलाई अझ मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागिरहेको भन्दै समयमै निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न अपील गर्नुभयो। साथै निर्वाचनमा खटिने सुरक्षा निकाय कर्मचारीलाई उच्च मनोबलमा काम गर्ने वातावरण सरकारले मिलाउने उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय मानवाधिकार आयोग लोकतन्त्रको पहरेदार संस्था भएकाले यसका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको धारणा पनि राख्नुभयो। त्यसले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तबहादुर मगरले आगामी निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउनका लागि आवश्यक सुरक्षा प्रबन्ध गर्न सरकारको विशेष ध्यान केन्द्रित हुनुपर्ने बताउनुभयो। विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्न आयोगले यसअघि गरेको सिफारिसमा ध्यान दिन उहाँले प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। अध्यक्ष मगरले आयोगलाई प्रभावकारी काम गर्ने वातावरण बनाउन सरकारको तर्फबाट आवश्यक सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। सन् 1948मा संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको मानवाधिकारको विश्वव्यापी घोषणापत्रको स्मरणमा हरेक वर्ष डिसेम्बर 10 तारिकमा यो दिवस मनाउने गरिन्छ। घोषणापत्रले जाति, धर्म, लिङ्ग, भाषा, विचार, सामाजिक मूल वा जन्मका आधारमा कुनै भेदभाव नगरी सबैलाई समान अधिकार सुनिश्चित गरेको छ। प्रधानमन्त्री कार्कीले लोकतन्त्रको आत्मा स्वच्छ र निष्पक्ष निर्वाचन भएको बताउनु भएको हो। उहाँले नागरिकले भय, प्रलोभन, दबाव बिना आफ्नो प्रतिनिधि छान्ने वातावरण सुनिश्चित गर्नु राज्यको मौलिक दायित्व भएको बताउनुभयो। फागुन 21 को निर्वाचनलाई मितव्ययी, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकार लागिरहेको प्रधानमन्त्री कार्कीको दावी छ। समयमै निर्वाचन सम्पन्न गर्न सबै पक्षलाई सहयोग गर्न उहाँले आह्वान गर्नुभयो। निर्वाचनमा खटिने सुरक्षा निकाय कर्मचारीहरूलाई उच्च मनोबलमा काम गर्ने वातावरण सरकारले मिलाउने बताउनुभयो। सम्पूर्ण बालिक नेपालीको मताधिकारलाई सुनिश्चित गर्दै सबै राजनीतिक दललाई निर्बाध रूपमा भाग लिन आग्रह गर्नुभयो। निर्वाचन लोकतान्त्रिक अनुष्ठान भएकाले यसलाई सफल पारी मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्न समेत अनुरोध गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति नहुने व्यवस्था गर्न आफू लागेको बताउनु भएको छ। बुधबार धुलीखेलमा आयोजित काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोहमा बोल्दै उहाँले विश्वविद्यालयमा हुने राजनीतिकरणलाई अन्त्य गर्न पनि सरकारले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था परिमार्जन गर्न लागेको बताउनु भएको हो। सो विश्वविद्यालयका कुलपति समेत रहनुभएकी प्रधानमन्त्री कार्कीले प्रधानमन्त्रीलाई कुलपति नराख्ने गरी ऐनमा परिमार्जन गर्न सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको नेतृत्वमा शिक्षाविद, विश्वविद्यालयहरूका कुलपति, उपकुलपति र अन्य सरकारवालाहरूसँग गम्भीर परामर्श गरिरहेको जानकारी समेत दिनुभयो। नेपालको उच्च शिक्षामा राजनीतिकरणको परम्परालाई अन्त्य गर्न सरकार यस काममा लागेको प्रधानमन्त्री कार्कीको भनाइ थियो। त्यस अवसरमा प्रधानमन्त्री कार्कीले नेपालको उच्च शिक्षा सुधारमा काठमाडौँ विश्वविद्यालयले खेलेको भूमिकाको प्रशंसा गर्दै त्यसको अनुसरण गर्दै अघि बढ्न अन्य विश्वविद्यालयहरूलाई पनि आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको नाममा काङ्ग्रेस कम्युनिस्टहरूले 35-36 वर्ष जुन ढंगले देश चलाए त्यसबाट जनता खुसी नभएको बताउनु भएको छ। राप्रपा केन्द्रीय कार्यसमितिको बुधबारको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। राजनीतिक दलप्रति जनताको विश्वास टुटेको उहाँको भनाइ छ। अध्यक्ष लिङ्गदेनले विगतमा प्राप्त उपलब्धिको रक्षा गर्दै नयाँ समझदारी कायम गरेर नेपाल सुहाउँदो एउटा मौलिक व्यवस्था निर्माण गरेर जानुपर्ने बताउनुभयो। अन्यथा देशले दुर्घटना भोग्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, 2007 सालको परिवर्तनले ल्याएको मूलभूत उपलब्धि प्रजातन्त्र, 2046 सालको परिवर्तनले ल्याएको बहुदलीय प्रतिस्पर्धा, 2062-63 को परिवर्तनले ल्याएको समावेशी समानुपातिकलाई सुरक्षित गर्दै नयाँ समझदारी कायम गरेर नेपाल सुहाउँदो एउटा मौलिक व्यवस्था निर्माण गरेर जानुपर्दछ, अन्यथा देशले दुर्घटना बेहोर्नुपर्छ। सत्तामा रहेका राजनीतिक दलहरूलाई सचिन बारम्बार सुझाव दिँदा पनि व्यवस्था गरेका कारण हेलिकप्टर चढेर भाग्नु परेको उहाँको तर्क थियो। नसचिने हो भने तपाईहरू भाग्नै पर्छ भन्यो, दौडिन सक्नुहुन्न भने हेलिकप्टरसम्मको उपयोग गर्न सक्नुहुन्छ भन्यो। धेरै समय नबित्दै त्यसको सामना गर्नु पर्यो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका ध्वस्त भयो। देशका प्रधानमन्त्रीले समेत आफ्नो ढोकामै प्रदर्शनकारी आइपुगेको सूचना नै पाएनन्। राज्य व्यवस्था कति कमजोर छ भन्ने त प्रमाणित भयो। नेपाल भू राजनीतिक चक्रव्यूहमा कुन ढंगले फँसेको रहेछ भन्ने कुरा समेत स्पष्ट भयो। नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्दछ भनेर राप्रपाले निरन्तर रूपमा आवाज उठाउँदै आइरहेको छ, अध्यक्ष लिङ्गदेनले भन्नुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले सरकारले जेनजी आन्दोलनको लक्ष्यअनुसार काम गरिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। मन्त्री गौतमले जेनजी आन्दोलनले मुलुकलाई सुन्दर, भ्रष्टाचार मुक्त र शासन व्यवस्थालाई सुदृढ बनाउने लक्ष्य लिएको उल्लेख गर्दै उहाँले त्यसको सम्मानका साथ आफूहरूले एकचित्त भएर काम गरिरहेको बताउनुभयो। सरकारले जेनजी आन्दोलनको मर्मलाई लक्ष्य बनाएर काम गरिरहेको मन्त्री गौतमको भनाइ थियो। उहाँले सरकारले मानसिक स्वास्थ्यमा देखिएका समस्या समाधान हुने गरी आवश्यक बजेटको समेत व्यवस्था गर्न लागेको समेत बताउनुभयो। मन्त्री गौतमले मानसिक स्वास्थ्यका लागि सबै ठाउँमा आवश्यक औषधि उपचारको व्यवस्था मिलाउने कामलाई पनि आफूले प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राज्यका निकायमाथि कुनै हस्तक्षेप नगरेको बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा सञ्चारिका समूहले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले सतर्कता केन्द्र, अनुसन्धान ब्युरो, अख्तियार लगायतका निकायहरूमाथि कुनै हस्तक्षेप नगरेको दावी गर्नुभएको हो। उहाँले ती निकायहरूले स्वतःस्फूर्त रूपमा प्रभावकारी ढंगले काम गरेको दावी समेत गर्नुभयो। उहाँले सुशासन कायम हुनुपर्ने जेनजी आन्दोलनको प्रमुख मुद्दा भएको भन्दै भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्नेतर्फ सरकारले विशेष ध्यान दिने बताउनुभयो। त्यसैको परिणाम पछिल्लो 2 महिनामा 25 भन्दा बढी ठूला भ्रष्टाचार प्रकरणमा मुद्दा दर्ता समेत भइसकेको उहाँले बताउनुभयो। उहाँले सरकारलाई निर्वाचनको जिम्मेवारी समेत तोकिएकाले समयमा नै निर्वाचन गर्नका लागि सबै तयारी गरिरहेको जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्नेतर्फ सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा सञ्चारिका समूहले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले मुलुकमा सुशासन कायम हुनुपर्ने जेनजी आन्दोलनको प्रमुख मुद्दा भएको भन्दै भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्नेतर्फ सरकारले विशेष ध्यान दिएको बताउनु भएको हो। त्यसैको परिणाम पछिल्लो 2 महिनामा 25 भन्दा बढी ठूला भ्रष्टाचार प्रकरणमा मुद्दा दर्ता समेत भइसकेको उहाँले बताउनुभयो। मन्त्री खरेलले सतर्कता केन्द्र, अनुसन्धान ब्युरो, अख्तियार लगायतका राज्यका निकायहरूमाथि सरकारले कुनै हस्तक्षेप नगरेको र ती निकायहरूले स्वतःस्फूर्त रूपमा प्रभावकारी ढंगले काम गरेको जिकिर गर्नुभयो। उहाँले सरकारलाई निर्वाचनको जिम्मेवारी समेत तोकिएकाले समयमा नै निर्वाचन गर्नका लागि सरकारका तर्फबाट सबै तयारी गरिसकेको जानकारी दिनुभयो। त्यस्तै मन्त्री खरेलले कलम चलाउने पत्रकारहरूमा देशको नेतृत्व गर्ने अवसर सिर्जना भएकाले आगामी निर्वाचनमा महिला पत्रकारहरू राजनीतिमा आएर देश चलाउने आँट गर्न सुझाव समेत दिनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले सभापतिमा उम्मेदवारी घोषणा गर्नुभएको छ। नेता भण्डारीले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत 15औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने बताउनु भएको हो। गुल्मी 2बाट प्रतिनिधि सभामा निर्वाचित कांग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका उहाँ 14औं महाधिवेशनमा उपसभापतिमा पराजित हुनुभएको थियो। नेपाली कांग्रेसको 15औं महाधिवेशन पुस 27 देखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। उहाँ कांग्रेसभित्र स्वच्छ छवि र प्रष्ट विचार राख्ने नेताका रूपमा लोकप्रिय नेता हुनुहुन्छ। नेपाली कांग्रेसको 15औं महाधिवेशनमा सभापति पदप्रति मेरो आकांक्षा स्पष्ट छ, दृष्टिकोण पनि उति नै निर्धारित, तर देश, जनता, प्रजातन्त्रको हित र संगठनको आवश्यकता जहाँ उभिन्छ त्यही अनुसार 0 देखि 100 सम्म जसरी आवश्यक पर्छ त्यस्तै रूपले अघि बढ्न तयार छु। साथीहरूको सुझाव, समयको माग र राजनीतिक बजारलाई सम्मान गर्दै कदम चाल्न पर्दछ, उहाँले भन्नुभएको छ। फागुन 21 को प्रतिनिधि सभा चुनावका लागि नेपाली कांग्रेसले जिल्ला र क्षेत्रबाट धमाधम उम्मेद्वारको नाम सिफारिस गरिरहेको छ। सुदूरपश्चिम प्रदेशका 16 निर्वाचन क्षेत्रमध्ये केही क्षेत्रबाट जिल्लामा नाम पुगिसकेको छ भने केही ठाउँमा टुङ्ग्याउन बाँकी छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको कैलालीका 5वटै क्षेत्रबाट आकांक्षीहरूको नाम जिल्लामा पुगिसकेको छ। 3 निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा उम्मेद्वारहरूको नाम छनौट हुन बाँकी छ। कैलाली 5बाट पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवासहित 4 जनाको नाम सिफारिस गरिएको छ। प्रदेश महामन्त्री नरनारायण शाह मनु, अघिल्लो निर्वाचन जितेका दिल्ली राज जोशी र पूर्व मेयर निर्प बडको नाम यहाँबाट सिफारिस गरिएको छ। यी चारजना मध्ये आर्जुको बलियो सम्भावना रहेको नेताहरू सुनाउँछन्। 74मा एमालेका नारद मुनि राणासँग पराजित आर्जु 79मा समानुपातिक सांसद बन्नुभएको थियो। कैलाली 4बाट पनि साबिक विजेता वीरबहादुर बलायतसहित विजय कुँवर, लोकराज पाण्डे आगो, दिनेशराज जोशी, टेकराज जोशी, नयनसिंह महर, भुवन महरा युवा प्रतिनिधिको नाम सिफारिस गरिएको छ। कैलाली क्षेत्र नम्बर 3बाट खेमराज डगौरा थारू, अविनाश चौधरी, भीमबहादुर बडुवाल र झङ्कर बहादुर शाहको नाम सिफारिस गरिएको छ। कैलाली 2बाट सबैभन्दा धेरैजनाको नाम सिफारिस गरिएको छ। कृष्णराज पाण्डे, घनश्याम जोशी, विजय बहादुर सुवार, हिमबहादुर रावल, गोपाल बहादुर बम, ललित भट्ट, वीरबहादुर थारू, नवराज उपाध्याय, जितेन्द्र उपाध्याय र मोहन सिंह राठौरको नाम सिफारिस गरिएको छ। कैलाली 1बाट प्रत्यक्षतर्फ केन्द्रीय सदस्य रामजनम चौधरी र डाक्टर रणबहादुर रावल, ईश्वरी नेउपाने, सुदूरपश्चिम प्रदेश समितिका उपसभापति जनकराज चौधरी र बुद्धिसागर चौधरीको नाम सिफारिस गरिएको छ। कैलालीका सबै निर्वाचन क्षेत्रबाट उम्मेद्वारको नाम जिल्लामा सिफारिस हुँदा कञ्चनपुरको 3 निर्वाचन क्षेत्रमा नाम सिफारिस गरिएको छैन। अहिलेसम्म उम्मेद्वारको छनौटको लागि क्षेत्रगत बैठक नबसेको जिल्ला उपसभापति मिनबहादुर सिंहले जानकारी दिनुभयो। एउटा निर्वाचन क्षेत्र रहेको डडेलधुरामा अन्तिमपल्ट भन्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लड्ने घोषणा गर्नुभएको छ। अहिलेसम्म डडेलधुराबाट प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेद्वारको नाम सिफारिस गरिएको छैन, तर कांग्रेस जिल्ला समितिले पूर्व प्रधानमन्त्री देउवाको एक्लो नाम सिफारिस गर्ने तयारी गरेको छ। मंगलबार देउवालाई भेट्न नेपाली कांग्रेस डडेलधुराका सभापति भीमबहादुर साउद, देउवाको गृहपालिका गन्याबधुराका अध्यक्ष इन्द्रबहादुर कार्की, उपाध्यक्ष ज्ञानु सेठी देउवा, परशुराम नगरपालिकाका मेयर भरत बडायर जोशी लगायतका नेताहरू पुगेका थिए। उनीहरूसँग देउवाले अन्तिम पटक निर्वाचन लड्ने संकेत गर्नुभएको छ। डडेलधुराका जनताले उहाँको सम्मानजनक विदाई खोजेका छन्। सभापति साउदले भन्नुभयो, डडेलधुराका जनताकै इच्छा अनुसार सोही कारण भेटघाटका क्रममा हामीहरूले डडेलधुराबाट प्रतिनिधि सभा निर्वाचन लड्नका लागि उहाँ समक्ष अनुरोध गरेका थियौं। जनताको इच्छा भए अन्तिम पटक डडेलधुराबाट चुनाव लड्छु भन्नुभएको छ। जिल्ला सभापति साउदले काठमाडौँबाट फर्किएर केन्द्रीय निर्देशनअनुसार नै तोकिएकै मितिमा देउवाको नाम एकल रूपमा सिफारिस गर्ने तयारी रहेको बताउनुभयो। देउवा डडेलधुराबाट 7 पटक संघीय निर्वाचनमा विजयी भइसक्नु भएको छ। 2048, 2051, 2056, 2064, 2070, 2074 र 2079 सालमा भएको निर्वाचनमा देउवा विजयी हुनुभएको थियो। जिल्लाबाट आएका नामहरूमा प्रदेश समितिले 28 र 29 गते छलफल गर्ने जनाएको छ। अहिले केन्द्रबाट 3 जनाको नाम सिफारिस गर्न भनिएको बताउँदै प्रदेश महामन्त्री नरनारायण शाह मनुले जिल्लाबाट आएका सबै नामहरू हुबहु केन्द्रमा पठाउने वा 3 जनाको मात्रै नाम पठाउने भन्ने विषयमा बैठकमा छलफल हुने बताउनुभयो। उहाँले 27 गतेभित्र प्रदेश समितिमा नाम आउने बताउनुभयो। अहिले केही जिल्लाहरूसम्म नाम आए पनि प्रदेशमा पुगेको छैन। 27 गतेभित्र नाम प्रदेशमा पुग्नेछ। त्यसपछि प्रदेश समितिको बैठकले केन्द्रलाई नाम सिफारिस गर्नेछ, उहाँले भन्नुभयो। नेपाली कांग्रेसले पार्टीका सम्पूर्ण क्रियाशील सदस्यहरूको सदस्यता अनिवार्य रूपमा नवीकरण गर्न मातहतलाई निर्देशन दिएको छ। महामन्त्री गगन कुमार थापाले बुधबार परिपत्र गरेर मातहतलाई सम्पूर्ण क्रियाशील सदस्यहरूको सदस्यता अनिवार्य रूपमा नवीकरण गर्न निर्देशन दिनुभएको हो। परिपत्रमा नवीकरण गर्दा मृत्यु भएका, पार्टी परित्याग गरेका, केन्द्रीय अनुशासन समितिले अन्तिम कारवाही गरेर निष्कासन गरेका तथा क्रियाशील नवीकरण नगरिदिनु भनी लिखित वा मौखिक आग्रह गरेकाहरू बाहेक सबै सदस्यहरूको नवीकरण अनिवार्य रूपमा गर्नका लागि आवश्यक व्यवस्था गर्न भनिएको क्रियाशील सदस्यता व्यवस्थापन समिति सदस्य प्रकाश रसाइली स्नेहीले जानकारी दिनुभयो। उहाँका अनुसार अत्यन्त जरुरी भन्दै 77वटै जिल्ला सभापतिहरूलाई पठाइएको परिपत्रमा क्रियाशील सदस्यहरूको सदस्यता नवीकरण नरोक्ने गरी आवश्यक व्यवस्था र मातहतका समितिमा समन्वय गर्न भनिएको छ। नवीकरणका लागि योग्य व्यक्तिको कुनै कारणले नवीकरण रोकिएमा निजले सदस्यता र नम्बर शुल्क सहित सदस्यता व्यवस्थापन केन्द्रीय समितिमा निवेदन दिएमा केन्द्रीय कार्यालयबाट नै सदस्यता नवीकरण गर्न सक्ने निर्णय भएको हुँदा कसैको पनि नवीकरण नरोक्ने गरी आवश्यक व्यवस्था र मातहतका समितिमा समन्वय गर्नु गराउनुहोला, महामन्त्री थापाले भन्नुभएको छ। केन्द्रीय कार्यसमिति बैठकले गरेको निर्णय अनुसार नयाँ क्रियाशील सदस्यता वितरणका लागि प्रतिनिधि सभा क्षेत्रीय कार्यसमितिलाई नै सिधै सदस्यता फारम पठाइएको परिपत्रमा उल्लेख छ। एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लाले 10 पुसभित्र र 2 भन्दा बढी निर्वाचन क्षेत्र भएकाले जिल्लाले 11 पुसमा सम्पूर्ण प्रक्रिया पूरा गरेर नामावली प्रकाशन गरी केन्द्रमा पठाउनु पर्ने परिपत्रमा उल्लेख छ। नयाँ सदस्यता वितरण नेपाली कांग्रेसको विधान, नियमावली र केन्द्रीय कार्यसमितिको निर्णय अनुसार सहज र व्यापक वितरण गर्ने पार्टीको नीति रहेकोले सोही अनुसार मापदण्ड समेत पठाइसकेको अवस्थामा मापदण्ड पुगेका व्यक्तिलाई सहज ढंगले सदस्यता नवीकरण तथा वितरण गरी तोकिएको समयभित्रै केन्द्रमा उपलब्ध गर्नु गराउनु हुन यो परिपत्र गरिएको छ, महामन्त्री थापाले भन्नुभएको छ। नेपाली कांग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रूपन्देही 3 बाट पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित 6 जनाको नाम सिफारिस गरेको छ। सोमबार र मंगलबार बसेको क्षेत्रीय कार्यसमितिको बैठकले प्रत्यक्षतर्फ खाँडसहित सुशील गुरुङ, रमेश खनाल, रामचन्द्र ढकाल, विमल ढकाल र गोविन्द बहादुर खत्रीको नाम सिफारिस गरेको क्षेत्रीय सचिव लेखनाथ भट्टराईले जानकारी दिनुभयो। यसैगरी समानुपातिकतर्फ जन्न तुन्सिया धुनिया, पुष्पा थरुनी र माधवी शर्मालाई सिफारिस गरिएको उहाँले बताउनुभयो। खाँड भुटानी शरणार्थी प्रकरणमा धरोटीमा रिहा हुनुभएको छ। अहिले पनि उहाँको मुद्दा अदालतमै छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले पार्टीभित्र प्रतिस्पर्धा गर्नेलाई पार्टीको हित नचाहने भनेर भाष्य सिर्जना गर्न खोजिएको आरोप लगाउनु भएको छ। एमालेको 11औं महाधिवेशन सन्दर्भमा बुधबार आयोजित अन्तर्संवाद कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरूले पार्टीभित्र स्वच्छ प्रतिस्पर्धा गर्न चाहेको बताउनुभयो, तर पार्टीभित्र प्रतिस्पर्धा गर्दा संकटमा प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पार्टीको हित नचाहने भन्ने प्रकारको भाष्य खडा गर्न खोजिएको उहाँको भनाइ छ। उहाँले संकटले परिवर्तन ल्याउने र नयाँ नेतृत्व निर्माण गर्ने बताउनुभयो। संकटले चुनौतीलाई सामना गर्ने तागत पैदा गर्ने उहाँको भनाइ छ। देशमा संकट छ भने यो संकटको पछाडिको कारण के हो, यसको पछाडिको मुख्य जिम्मेवारी कसको छ भन्ने समीक्षा गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले वर्तमान संकटको सामना गर्नको लागि नेतृत्व रूपान्तरण आवश्यक रहेको बताउनुभयो। जनता र समयले नेतृत्व हस्तान्तरणको माग गरिरहेको उहाँको भनाइ छ। कुनै अमुक व्यक्ति शक्तिशाली नभएर सामूहिक नेतृत्व आजको समयको माग रहेको उहाँले बताउनुभयो। उहाँले देशभरबाट आएका प्रतिनिधिले पार्टीभित्रको परिस्थितिलाई बुझेको र यथास्थितिमा कायम नराख्ने पनि दावी गर्नुभयो। देशका चुनौतीहरूलाई सम्बोधन गर्ने, जनताको अपेक्षा पूरा गर्ने र निर्वाचन मार्फत संविधान देखिएको संवैधानिक संकटलाई समाधान गर्नेतिर एमाले लाग्ने उहाँको भनाइ छ। उहाँले एमालेका युवा पुस्ताहरूलाई नेतृत्व लिनका लागि तयार रहन आग्रह गर्नुभयो। 40 वर्ष मुनिका युवाहरूलाई पार्टीको केन्द्रीय समितिमा ल्याउनको लागि आफूहरूले पहल गर्ने उहाँको भनाइ छ। उहाँले नेतृत्वमा भएको जामले पार्टीभित्र युवाहरूको आकर्षण घट्दै गएको पनि बताउनुभयो। 11औं महाधिवेशनले युवाहरूलाई पार्टीमा आकर्षण बढाउने नीति तय गर्ने पनि उहाँको भनाइ छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले सत्तामा पुग्नका लागि मिल्ने प्रवृत्ति पार्टीमा देखा परेको बताउनु भएको छ। एमालेको 11औं महाधिवेशन सन्दर्भमा बुधबार आयोजित अन्तर्संवाद कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले न्यूनतम विचार, कार्यक्रम, सिद्धान्त समेत नमिल्ने शक्तिहरूसँग मिलेर पनि एमाले सरकार बनाएको बताउनुभयो। दशौं महाधिवेशनको दक्षिणपन्थी अवसरवाद र सांगठनिक अराजकतालाई परास्त गरौं, जबजको मार्गनिर्देशनमा समाजवादको आधार तयार गरौं भन्ने नारा विपरीत कार्यहरू भएको उहाँको भनाइ छ। 2079को निर्वाचनमा संवैधानिक राजसंस्था बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँगको निर्वाचनको लागि गठबन्धन गरेर अवसरवादलाई अँगालो हालेको उहाँले बताउनुभयो। सरकार निर्माणमा पनि न्यूनतम सहमतिको आधार, कार्यक्रम, वैचारिक निकटतालाई समेत ध्यानमा नराखी राप्रपा, कांग्रेस, माओवादी, मधेसवादी, रासोपा सबैसँग मिलेर बनाएको उल्लेख गर्नुभयो। सरकारमा जानको लागि जो कसैसँग मिल्ने प्रकारका प्रवृत्तिहरू कम्युनिस्ट आन्दोलनमा देखा परेको उहाँको भनाइ छ। उहाँले यसलाई दक्षिणपन्थी अवसरवादको एउटा भद्दा उदाहरण भएको टिप्पणी गर्नुभयो। उहाँले संगठनात्मक क्षेत्रलाई पनि ध्वस्त बनाएको आरोप लगाउनुभयो। प्रदेश कमिटीहरू 1300 सम्म राखेर भद्दा बनाइएको उहाँको भनाइ छ। उहाँले विधानका व्यवस्थालाई ठिक ढंगले पालना गर्न नसकेको बताउनुभयो। विष्टले पार्टीको आसन्न 11औं महाधिवेशनले राष्ट्रिय राजनीतिमा देखिएका मुद्दालाई सम्बोधन गर्ने गरी नेतृत्व हस्तान्तरण गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले महाधिवेशनले राष्ट्रिय राजनीतिमा देखिएका मुद्दालाई सम्बोधन गर्दै सामूहिक नेतृत्व दिने विश्वास व्यक्त गर्नुभयो। जनताको बहुदलीय जनवाद जबजको मार्गदर्शनमा एकता र सहमतिका साथ पार्टीको नयाँ नेतृत्व चयन गर्नुपर्नेमा सचिव विष्टले जोड दिनुभयो। पार्टीको केन्द्रीय नेतृत्वमा 40 वर्ष मुनिका प्रतिनिधिको उल्लेख्य उपस्थितिका लागि र नयाँ राजनीतिक घटनाक्रमबारे महाधिवेशनमा छलफल गर्न प्रतिनिधिहरू सार्वभौम रहेको उहाँले स्पष्ट पार्नुभयो। सचिव विष्टले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको समूहबाट आफूहरू प्रतिस्पर्धामा उत्रने जानकारी दिनुभयो। कार्यक्रममा कृष्ण राई, सुरेन्द्र मानन्धर, अरविन्दा सिंह लगायतका नेताहरूले नेतृत्व पुस्तान्तरण र हस्तान्तरणमा जोड दिनुभएको थियो। एमालेको 11औं महाधिवेशन यही मङ्सिर 27 देखि 29 गतेसम्म हुँदैछ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले राष्ट्रिय महाधिवेशनमा नीतिको बहस गर्नु सान्दर्भिक नभएको बताउनु भएको छ। शनिबारदेखि भक्तपुरमा सुरु हुने पार्टीको 11औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फरक प्रस्ताव लैजाने तयारी गरिरहेका बेला ग्यावलीले नीतिगत बहस हुन नसक्ने बताउनु भएको हो। बुधबार सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस मार्फत उहाँले भन्नुभएको छ, नीति र नेतृत्वको निर्णय एउटै मञ्चबाट गर्दा नीतिगत बहसमा ओझेलमा पर्ने र नेतृत्वको पक्षधरताले प्रभाव पार्ने विगतका अनुभवको निष्कर्षका आधारमा हामीले विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशनलाई अलग अलग आयोजना गर्ने व्यवस्था गरेका छौं। तसर्थ विधान महाधिवेशनका बेला नेतृत्वको र नेतृत्व चयन गर्ने महाधिवेशनका बेला नीतिको बहस गर्नु सान्दर्भिक हुँदैन। भदौ 22 र 23 गते ललितपुरको गोदावरीमा भएको एमालेको विधान अधिवेशनले दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाउने निर्णय गरेको थियो भने पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा राखिएको थियो। उक्त निर्णयप्रति पोखरेल, भण्डारी सहित अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, युवराज ग्यावली लगायतका नेताहरूले असहमति जनाउनु भएको थियो। तेस्रो कार्यकाल अध्यक्षमा बन्न खोज्नुभएका ओलीलाई यो पटक पोखरेलले चुनौती दिने तयारी गरिरहेका बेला ग्यावलीले नेतृत्वको पक्षमा प्रतिवाद गर्नुभएको हो। दुई महाधिवेशनको बीचमा कुनै फेरबदल आएमा तत्कालीन नीतिहरूमा कुनै फेरबदल गर्नुपर्ने भए केन्द्रीय समितिलाई नै दिएको उहाँले स्पष्ट पार्नुभयो। दुई महाधिवेशनका बीचमा राष्ट्रिय राजनीतिमा कुनै फेरबदल आयो र पार्टीका तात्कालिक नीतिहरूमा फेरबदल गर्नुपर्ने भयो भने त्यस्तो अख्तियारी महाधिवेशनले केन्द्रीय कमिटिलाई दिएकै हुन्छ। प्रत्येक घटनाबारे छलफल गर्न महाधिवेशनकै आयोजना गर्नु वा त्यसको मञ्च प्रयोग गर्नु सम्भव र व्यवहारिक दुवै हुँदैन, ग्यावलीले लेख्नु भएको छ। उहाँले आसन्न महाधिवेशनलाई नेतृत्व चयनमा केन्द्रित गर्न र त्यसका लागि सहमतिको हरसम्भव प्रयत्न गर्न सुझाव दिनुभयो। सहमति हुनै नसकेमा स्वस्थ, मर्यादित र लोकतान्त्रिक अभ्यास गरी पार्टी एकतालाई थप सुदृढ गर्न जोड दिनुभएको छ। नेकपा एमालेका सचिव लेखराज भट्टले पार्टीको 11औं राष्ट्रिय महाधिवेशन विचार, दिशा र नेतृत्व निर्माण गर्ने ऐतिहासिक तथा निर्णायक मञ्च रहेको स्पष्ट पार्नु भएको छ। प्रेसोतारी नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै भट्टले महाधिवेशन तयारीका लागि सबै जिम्मेवारीहरू तीव्र गतिमा अघि बढिरहेको जानकारी दिनुभयो। उहाँका अनुसार मञ्च, खाद्य तथा प्रचार व्यवस्थापन र समितिहरूले आफ्नो प्रगति विवरण पेश गरिसकेका छन् र तयारी लगभग अन्तिम चरणमा पुगेको छ। खाद्य व्यवस्थापनको प्रमुख जिम्मेवारी सम्हालिरहनुभएका सचिव भट्टले हजारौं प्रतिनिधि तथा सहभागीहरूलाई सुव्यवस्थित सेवा सुविधा उपलब्ध गराउने तयारी भइरहेको बताउनुभयो। नेतृत्वप्रति आकांक्षा तथा इच्छाहरू महाधिवेशनको स्वाभाविक प्रक्रिया भएको उल्लेख गर्दै उहाँले यही प्रक्रियाबाट पार्टीको भावी दिशा र नेतृत्व तय हुने स्पष्ट पार्नुभयो। उहाँले हालै सम्पन्न विधान महाधिवेशनले राष्ट्रका भावी प्रधानमन्त्री तथा पार्टी अध्यक्ष दुवै पदका लागि केपी शर्मा ओलीलाई नै अनुमोदन गरिसकेको तथ्य स्मरण गराउँदै विचार र सिद्धान्तको आधारमा नेतृत्व चयन हुने बताउनुभयो। सचिव भट्टले देशले भोगेको जेनजी आन्दोलनको गम्भीर समीक्षा आवश्यक रहेको टिप्पणी गर्नुभयो। उद्देश्य लक्ष्य बुझ्न आवश्यक छ, ऐतिहासिक रूपमा सही मूल्याङ्कन हुनुपर्छ उहाँले भन्नुभयो। अहिलेको चुनौतीपूर्ण परिस्थितिमा जोखिम उठाउन सक्ने दृढ र स्पष्ट नेतृत्व आवश्यक रहेको उहाँको भनाइ थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जाँचबुझ आयोगले बोलाउँदा अध्यक्ष केपी शर्मा ओली बयान दिन जानुपर्ने बताउनु भएको छ। बुधबार सम्पादकहरूसँगको अन्तर्संवादमा बोल्ने क्रममा उहाँले आफू ओलीको ठाउँमा भएको भए बोलाउनुभन्दा अघि नै गएर बयान दिने पनि उल्लेख गर्नुभयो। सरकारले बनाएको आयोगसँग केही कुरामा असहमति भए पनि आफ्ना तथ्य प्रस्तुत गर्न भने जानुपर्ने उहाँको भनाइ थियो। सरकारले बनाएको आयोग हाम्रा कतिपय कुरामा रिजर्भेसन केही होलान्, तर आयोगले बोलाएको कुरा स्वाभाविक हो। म चाहिँ भए अझै अगाडि गएर बयान दिन्थे, त्यसप्रति अवज्ञा गर्ने कुराले राम्रो गर्दैन, पोखरेलले भन्नुभयो। पार्टीको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा आयोजित अन्तर्संवादका क्रममा उहाँले ओलीले आयोगले भनेको कुरा नमान्नुले राम्रो नगर्ने बताउनुभयो। आयोगको अध्यक्ष जसलाई बनाइयो, तर उहाँले 23 र 24 गतेको आन्दोलनपछि एउटा मान्यताका आधारमा आफूलाई उभ्याउनु भयो। अब तिनै व्यक्ति आयोगका अध्यक्ष हुँदा निष्पक्ष कसरी हुन्छ भन्ने प्रश्न हो यो, उहाँले भन्नुभयो। पोखरेलले थप भन्नुभएको छ, तर बयान दिन जाने, भन्न जाने, विचार भन्ने, तथ्य प्रस्तुत गर्ने कुरालाई अन्यथा लिन हुँदैन। हाम्रो अध्यक्ष पनि जानुहुन्छ भन्ने मलाई लाग्छ। यस्तै नेता पोखरेलले आफूले कुनै झोकमा पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा नगरेको पनि बताउनुभयो। प्यानल बनाउने नबनाउने भन्ने कुरा होइन, यो उम्मेदवारी कुनै झ्वाक झ्वाकमा गरिएको विषय होइन। हामीले पार्टीको बैठकमा औपचारिक रूपले जानकारी पनि गराएको हो, पोखरेलले भन्नुभयो। सार्वजनिक रूपमा पनि हो, हामी कुनै अस्वाभाविक रूपमा प्रस्तुत भएको होइन। पार्टी अध्यक्षसँग मैले नै कुरा गरेर केन्द्रीय कार्यालयमा औपचारिक रूपमा दर्ता गरेको हो। साथै उहाँले पार्टीमा विचारबारे विवाद नभएको पनि उल्लेख गर्नुभयो। हाम्रो पार्टीभित्र छलफल हुन्थ्यो, तर ती छलफलहरू बाहिर बग्रेल्ती आएर आउँदैनथ्यो, आउन हुँदैनथ्यो। महाधिवेशनको आयोजना भइरहँदा एजेन्डाहरू के के हुन्, पोखरेलले भन्नुभयो। अहिले हामीले उठाएको कुरा के हो भने प्रारम्भमा हाम्रो विचारबारे पार्टीमा विवाद छैन। पार्टी जीवनमा कार्य सम्पादन शैली त्रुटिपूर्ण हुँदै जाँदा समस्या बनेको उहाँको भनाइ थियो, जसले गर्दा हाम्रा असल विचार रूटमा पुग्ने कुरामा समस्या पैदा भयो। विचार अनुसार व्यवहारमा लागू गर्ने कुरामा कमजोरी हुन पुग्यो। पोखरेलले भन्नुभयो, हाम्रो तथ्यले एउटा पुष्टि गरेको छ, सत्यको घोषणा अर्कै अर्कै हुन थाल्यो। आफूले गल्ती कमजोरी गरिएको हुन्छ, त्यसप्रति रियलाइजेसन हुन सकेन। जनतामा पुग्ने कुरा कमजोर हुँदै गयो। पार्टी जीवनको लोकतन्त्रको कुरा महत्त्वपूर्ण भएको उहाँको भनाइ छ। सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ नगर्ने हो भने कुनै पनि दल अझ कम्युनिस्ट पार्टी चल्न सक्दैन। विधि र पद्धतिबाट चल्नुपर्ने आवश्यकता छ, पोखरेलले भन्नुभयो। सामूहिक नेतृत्वलाई अगाडि बढाइएन भने पार्टी चल्न सक्दैन। सामूहिक नेतृत्व प्रणाली कमजोर बन्यो भने पार्टी रहँदैन। सर्वोच्च अदालतको परमादेश मार्फत नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्स्थापित हुनुभएका हितेन्द्र देव शाक्यले कार्यभार सम्हाल्नु भएको छ। बुधबार बिहान 10:30 बजे प्राधिकरणको केन्द्रीय कार्यालय रत्नपार पुगेर उहाँले कार्यभार सम्हाल्नु भएको हो। शाक्यलाई प्राधिकरणबाट जल तथा ऊर्जा आयोगमा सरुवा गरी प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्ने मन्त्री परिषदको 5 असोज 2082 को निर्णय कानून विपरीत भएको भन्दै सर्वोच्च अदालतले सोमबार खारेज गरिदिएको थियो। सो परमादेश सम्बन्धी निर्णय मंगलबार प्राधिकरणमा पुगेपछि शाक्य बुधबार हाजिर हुनुभएको हो। जेनजी आन्दोलनको बलमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बन्नुभएका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले शाक्यलाई पूर्वाग्रही, प्रतिशोधपूर्ण र स्वेच्छाचारी ढंगले प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको भन्दै अदालतले त्यस विरुद्ध परमादेशको आदेश जारी गरेको थियो। सर्वोच्च अदालतका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले शाक्यलाई पुनर्स्थापित गर्ने आदेश दिएपछि उहाँले अब प्राधिकरणमा आफ्नो कार्यकालभर काम गर्न पाउनुहुनेछ। न्यायाधीशद्वयले आफ्नो संक्षिप्त परमादेशमा भन्नुभएको छ, शाक्यलाई सो पदबाट हटाउने विभागीय मन्त्रीको प्रस्ताव नै पूर्वाग्रह र प्रतिशोधपूर्ण देखिन आयो। त्यस्तो प्रस्तावमा आधारित भई गरेको निर्णय तथा काम कारबाहीलाई स्वच्छ, न्यायसंगत र उचित कारणमा आधारित निर्णय भनी मान्न मिलेन। मिसिलको मुहार अन the face of रेकर्डबाटै स्वेच्छाचारी देखिएकाले यस्ता निर्णय तथा काम कारबाही कानून र न्यायको रोहमा कायम रहन सक्ने देखिएन। नेपाल विद्युत प्राधिकरण ऐन कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी नियमावली 2061 वा निजसँग गरिएको कार्य सम्पादन सम्झौतामा उल्लेखित प्रक्रिया र आधारमा मात्रै कार्यकारी निर्देशकलाई हटाउन सकिनेमा सो बमोजिमको कुनै पनि प्रक्रिया अवलम्बन नगरी उक्त पदबाट उनलाई हटाएको देखिएको सर्वोच्चको परमादेशमा उल्लेख छ। तत्कालीन कार्यकारी निर्देशक घिसिङलाई बर्खास्त गरी अघिल्लो सरकारले 11 चैत्र 2081मा शाक्यलाई प्राधिकरणको प्रमुखमा नियुक्त गरेको थियो। त्यस निर्णय विरुद्ध घिसिङ सर्वोच्च अदालत गए पनि अन्तरिम आदेश पाउनु भएको थिएन। जेनजी आन्दोलनपछि घिसिङ ऊर्जा मन्त्री नियुक्त भएपछि लामो समयदेखिका प्रतिस्पर्धी शाक्यलाई पदबाट हटाएर आफ्ना निकट सहयोगी सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति दिलाउनु भएको थियो। शाक्यको अनुमति विपरीत उहाँलाई जल तथा ऊर्जा आयोगको विज्ञ सदस्य पदमा सरुवा गर्ने निर्णय मन्त्री परिषदले गरेको थियो। त्यसरी कुनै पदाधिकारीलाई अर्को पदमा सरुवा गर्दा निजको सहमति लिनुपर्ने नजिर सर्वोच्च अदालतबाट प्रतिपादन भएकोमा त्यस विपरीत शाक्यलाई जल तथा ऊर्जा आयोगमा लगिएको पनि सर्वोच्चले उल्लेख गरेको छ। कार्यभार सम्हाल्दै शाक्यले प्राधिकरणको कार्यकारी निर्देशक भएकै कारण आफू आक्रमणमा परे पनि त्यसबाट नआत्तिएको बताउनुभयो। प्राधिकरणमा 3 दशकभन्दा लामो समय आफूले निस्वार्थ सेवा गरेको सम्झँदै उहाँले भन्नुभयो, म आत्तिएको छैन, प्राधिकरण र देशको सेवामा लागिरहनेछु। अदालतले समयमै मुद्दाको सुनवाई गरेका कारण आफूले न्याय पाएको उहाँले बताउनुभयो। मेरा अघिल्ला कार्यकालमा अदालतले समयमा सुनवाई नगर्दा अन्यायमा परेको थिएँ। त्यसबेला पनि मैले मेरै पक्षमा फैसला हुनुपर्छ भनेको थिइनँ, समयमै सुनवाई हुनुपर्यो भनेको थिएँ। तर त्यसबेला करिब 35 पटक पेशी सर्यो, तर यसपटक समयमै सुनवाई भयो र मैले न्याय पाएँ, उहाँले भन्नुभयो। शाक्यलाई प्राधिकरणबाट जल तथा ऊर्जा आयोगमा सरुवा गरी प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गर्ने मन्त्री परिषदको 5 असोजको निर्णय कानून विपरीत भएको भन्दै सर्वोच्चले सोमबार खारेज गरिदिएको थियो। सो परमादेश सम्बन्धी निर्णय मंगलबार प्राधिकरणमा पुगेपछि शाक्य बुधबार हाजिर हुन जानुभएको हो। शाक्यले एमडी भएकै कारण आफूलाई प्राधिकरणबाट हटाइएको आरोप लगाउनु भएको छ। तत्कालीन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले प्राधिकरणका निर्देशक शाक्यलाई मन्त्री परिषदको बैठकबाट सरुवा गराउनु भएको थियो। निर्णयलाई सर्वोच्च अदालतले गैर कानूनी ठहर गर्दै उनीहरूलाई प्राधिकरणको पदमा पुनर्स्थापित गर्ने आदेश गरेको थियो। यो घटनाले राजनीतिक हस्तक्षेप र प्रशासनिक विवादको नयाँ अध्याय थपिएको छ। सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले सोमबार जारी गरेको आदेशमा मन्त्री घिसिङको प्रस्तावलाई पूर्वाग्रही र प्रतिशोधपूर्ण भन्दै अस्वीकार गरेको हो। अदालतले शाक्यलाई तत्काल प्राधिकरणको कार्यकारी निर्देशक पदमा फिर्ता पठाउने र सरुवा प्रक्रिया उल्टाउने आदेश दिएको थियो। यसले अन्तरिम सरकारको ऊर्जा नीतिमा प्रश्नचिन्ह खडा गरेको छ। अदालतको फैसलापछि बुधबार प्राधिकरणमा पुनः बहालीका लागि पुग्नुभएका शाक्यले दुर्घटनापछि अदालतबाट न्याय पाएर आफू पुनः प्राधिकरणमा फर्किएको बताउनुभयो। अब आफ्ना कार्यक्रमलाई पहिलाभन्दा पनि अझ बढी जोश र लगनशीलताका साथ अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। सरकारको नीति निर्देशन बमोजिम प्राधिकरणको आफ्नो हक हितलाई सर्वोपरि ठानेर अघि बढ्ने उहाँले बताउनुभयो। अबको 3.5 वर्ष एउटा निश्चित गोल पूरा गर्ने गरी लाग्ने उहाँले बताउनुभयो। मानवाधिकार दिवसको अवसरमा नेपाल बार एसोसिएसनले जनकपुर धाममा प्रभातफेरी कार्यक्रमको आयोजना गरेको छ। मानवाधिकार, सुशासन र न्यायको आधार भन्ने नारासहित जनकपुर धाममा बुधबार बिहान प्रभातफेरी गरेको हो। बारले बुधबारबाट मानवाधिकार सम्बन्धी राष्ट्रिय गोष्ठी 2082 तथा 51औं केन्द्रीय कार्यकारिणी परिषदको बैठक समेत सुरु गरेको छ। प्रभातफेरी कार्यक्रममा उपस्थित कानून कर्मीहरूले सुशासन कायम गर, लोकतन्त्रको जग सबल बनाऊ, नागरिक अधिकारको संरक्षण गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। प्रभातफेरी कार्यक्रमपछि बोल्दै बारका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले हरेक वर्ष आफूहरूले मानवाधिकार दिवस मनाउँदै आएको र यस वर्ष भने जनकपुर धाममा मनाउन लागि बताउनुभयो। वर्षभरिका मानवाधिकारका गतिविधिबारे बहस र छलफल हुने जानकारी दिनुभयो। छलफलपछि बारले जनकपुर धाममा घोषणापत्र जारी गर्ने बताउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेश सरकारले नागरिकको अपेक्षा र आवश्यकता अनुसार काम गर्ने बताउनु भएको छ। प्रदेश योजना आयोगद्वारा बुधबार वीरेन्द्रनगरमा आयोजित कर्णालीको विकासमा सरोकारवालाको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले अन्य प्रदेशको तुलनामा पछाडि रहेको कर्णाली प्रदेशलाई समृद्ध बनाउन पहिलो प्राथमिकता दिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नतिजा देखिने गरी कर्मचारीले कार्य सम्पादन गर्नुपर्छ। संघीयता कार्यान्वयनमा आए पनि प्रशासनिक संरचना र जनशक्ति व्यवस्थापन केन्द्रीकृत नै छ। योजना छनौट प्रक्रियामा विज्ञताभन्दा राजनीतिक पहुँच र दबाव हाबी हुँदा स्रोत साधन छरिएको र प्रतिफल आउन नसकेको हो। मुख्यमन्त्री कँडेलले प्राप्त बजेट नै खर्च गर्न नसक्ने अवस्थामा थप स्रोत माग्नुको औचित्य नहुने जनाउँदै खर्च गर्ने क्षमता बढाउनु पर्नेमा जोड दिनुभयो। मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संक्रमणकालीन न्यायलाई यथाशीघ्र निष्कर्षमा पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र परिपूरणको विषय सबैको साझा विषय भएको बताउनुभयो। उहाँले नेपालको मानवाधिकारको कुरा गर्दा संक्रमणकालीन न्यायको विषयलाई अलग गर्न नमिल्ने बताउनुभयो। उहाँले मानवाधिकार आयोगले मानवाधिकारको न्याय सुनिश्चितता गर्न अनुसन्धान गरी नेपाल सरकारलाई गरेको सिफारिसहरू कार्यान्वयन नहुनु चिन्ताको विषय भएको बताउनुभयो। कानुनी शासनको प्रत्याभूति र दण्डहीनताको अन्त्य गर्न नसके सन् 1948मा जारी भएको मानवाधिकारको विश्वव्यापी घोषणा पत्रलाई न्याय गर्न नसकेको ठहर हुने जिकिर गर्नुभयो। कानुनी शासन प्रत्याभूति नहुँदा लोकतन्त्र र मानवाधिकारको अवस्था पनि सुदृढ हुन नसक्ने बताउनुभयो। अध्यक्ष मगरले आयोगको सिफारिस कार्यान्वयन नहुँदा पीडितले क्षतिपूर्ति प्राप्त गर्न नसक्ने र मानवाधिकार उल्लङ्घनका पीडितलाई कानुनको दायरामा ल्याउन नसक्दा दण्डहीनताले प्रश्रय पाएको बताउनुभयो।
बहुविवाह मुद्दामा प्रहरी नायब उपरीक्षक मधु नेपाल पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले नेपाललाई पक्राउ गरेको हो। उनी जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वमा कार्यरत रहेका थिए। डीएसपी नेपालकी श्रीमतीको उजुरीका आधारमा अदालतबाट पक्राउ पुर्जी लिई नेपाललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख एसपी प्रदीप बहादुर छेत्रीले बताउनुभयो। बहुविवाहको केस परेपछि उहाँ आफै हिजो साँझ आउनुभएको थियो। उहाँलाई पक्राउ गरेर म्याद थप गरिएको छ, एसपी छेत्रीले भन्नुभयो। नेपालमाथि 3 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। बहुविवाहबारे थप प्रमाण बुझ्ने काम भइरहेको पनि उहाँले बताउनुभयो। नेपालकी दोस्रो श्रीमतीको खोजी भइरहेको एसपी छेत्रीले जानकारी दिनुभयो। प्रहरी निरीक्षक हुँदा डीएसपी नेपाल बुटवलको वडा प्रहरी कार्यालयमा इन्चार्ज रहेका थिए। उनी गाँजाको कारोबार सम्बन्धी आर्थिक कारोबारमा संलग्न रहेको पाइएपछि विभागीय कारबाहीमा परेका थिए। जनकपुर धाममा बालिका बलात्कार आरोपमा पक्राउ परेका व्यक्ति नेकपा एमाले महाधिवेशन प्रतिनिधि रहेको खुलेको छ। एक 14 वर्षीय बालिकालाई होटलमा जबरजस्ती करणी गरेको आरोपमा हिरा भनिने शिवशंकर शाह मंगलबार साँझ पक्राउ परेका थिए। उनी जनकपुर धाम उपमहानगरपालिकाका मेयरका प्रत्याशी समेत थिए। जनकपुर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष समेत रहेका शाह धनुषा क्षेत्र नम्बर 3 बाट एमालेको 11औं महाधिवेशनका लागि प्रतिनिधि छनौट भएका हुन्। बालिकालाई बलात्कार आरोपमा शाह लगायत 4 जना विरुद्ध 2 साता अघि जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी दर्ता भएको थियो। चाँदीको मूल्यले एक साता अघिको रेकर्ड तोडेको छ। बुधबार चाँदीको मूल्य हालसम्मकै उच्च प्रतितोला 3750 रुपियाँ पुगेको छ। अघिल्लो दिनको तुलनामा एकै दिन 150 रुपियाँले चाँदीको मूल्य बढेको हो। अघिल्लो दिन प्रतितोला 3600 रुपियाँमा कारोबार भएको थियो। यसअघि गत बुधबार चाँदीको भाउले 3655 रुपियाँको उच्चतम रेकर्ड बनाएको थियो। त्यस्तै सुनको भाउ तोलामा 200 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रतितोला 2,51,900 रुपियाँमा कारोबार भएको सुन बुधबार 2,52,100 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भाउले गत असोज 31 गतेको रेकर्ड तोड्न सकेको छैन। गत असोज 31 गते 2,58,000मा सुनको कारोबार भएको थियो। बुधबार शेयर बजार 7.86 अङ्क बढेको छ। सो गिरावटपछि नेप्से परिसूचक 2606 अङ्कमा अडिएको छ। कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 3 अर्ब 75 करोडको कारोबार भएकोमा बुधबार 3 अर्ब 73 करोडको कारोबार भयो। 79 कम्पनीको मूल्य बढ्दा 169को घट्यो, 9को स्थिर रह्यो। सबै सेक्टरका सूचक झरेका छन्। यद्यपि सबैको गिरावट दर 1% भन्दा कम रह्यो। बैंकिङ 0.05, विकास बैंक 0.29, फाइनान्स 0.57, होटल तथा पर्यटन 0.13, हाइड्रोपावर 0.66, लगानी 0.32, जीवन बीमा 0.21, उत्पादन तथा प्रशोधन 0.42, माइक्रो फाइनान्स 0.29, निर्जीवन बीमा 0.35, अन्य 0.39 तथा व्यापार 0.02% घटे। तीन कम्पनीको मूल्य 10% बढ्यो। 10% बढेका कम्पनीमा स्वस्तिक लघुवित्त, मुक्तिनाथ कृषि कम्पनी र एसवाई प्यानल रहेका छन्। यीमध्ये एसवाई प्यानल बुधबारदेखि नै कारोबारमा आएको हो। त्यस्तै लक्ष्मी लघुवित्तको 8.76, थ्री स्टार हाइड्रोपावरको 7.14% मूल्य बढ्यो। झापा इनर्जीको मूल्य सबैभन्दा धेरै 9.30% घट्यो। हिमस्टार ऊर्जा कम्पनीको 5.05, सुपरमादी हाइड्रोपावरको 4.59 तथा माबिलुङ इनर्जीको 4.49% मूल्य घट्यो। बुधबार धेरै कारोबार भएका 5 कम्पनीमा Srinagar Agritech, Ngadi group, Universal Power, Sagar Distillery र हिमालयन रिइन्सुरेन्स रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। मंगलबार मध्य जाकार्ता स्थित टेरा ड्रोन कार्यालय भवनमा आगलागी हुँदा 22 जनाको मृत्यु भएको पुष्टि भएको छ। सेन्ट्रल जाकार्ता अग्नि नियन्त्रण विभाग कार्यालयको सूचना विभागका वरिष्ठ अधिकारी द्वि सेप्टियान्टोले बताएअनुसार आगो निभाउन 29 दमकल ट्रक र 101 दमकलकर्मी खटाइएको थियो। त्यो भवनमा ड्रोनका लागि लिथियम ब्याट्रीहरू उत्पादन गरिन्थ्यो। जाकार्ता विपद व्यवस्थापन तथा न्यूनीकरण एजेन्सीका प्रमुख इसानावा अर्जीले मृतकहरूमा 7 पुरुष र 15 महिलाहरू रहेको बताउनुभयो। सबै पीडितहरूलाई पूर्वी जाकार्ताको क्रामत जातिको प्रहरी अस्पतालमा लगिएको छ। कम्बोडिया थाइल्याण्ड सीमा द्वन्द्वमा 7 कम्बोडियाली नागरिकको मृत्यु भएको छ। कम्बोडियाली रक्षा मन्त्रालयका प्रवक्ता लेफ्टिनेन्ट जनरल माली सोचेताले आइतबार दिउँसोदेखि मंगलबारसम्म थाई सेनाले कम्बोडियाली सैन्य अड्डा र सर्वसाधारणमाथि आक्रमण गर्न भारी र विनाशकारी हतियार F-16 लडाकु विमान र विषाक्त ग्यास प्रयोग गरेको बताउनुभयो। सीमा द्वन्द्वमा 7 कम्बोडियाली नागरिकको मृत्यु भएको र 20 जना घाइते भएको उहाँले बताउनुभयो। थाइल्याण्ड र कम्बोडियाली बीचको ताजा सीमा झडपले थाइल्याण्डको सीमावर्ती प्रान्तहरूमा 800 भन्दा बढी विद्यालय र धेरै अस्पतालहरू अस्थायी रूपमा बन्द गर्न बाध्य पारेको छ। कम्बोडिया थाइल्याण्ड सीमा द्वन्द्व आइतबार दिउँसोदेखि पुनः सुरु भएको छ। दुवै पक्षले एकअर्कालाई आक्रमण सुरु गरेको आरोप लगाएका छन्। टोकियोमा एक दर्जनभन्दा बढी जापानी विद्वान, पूर्व सरकारी अधिकारी र मिडिया व्यक्तित्वहरूले एक पत्रकार सम्मेलनको आयोजना गर्दै प्रधानमन्त्री साने ताकाचीलाई ताइवानको बारेमा आफ्नो पहिलेको गलत टिप्पणी तत्काल फिर्ता लिन आग्रह गरेका छन्। टिप्पणीले जापान चीन सम्बन्धलाई अझ तनावपूर्ण बनाउन सक्ने चेतावनी दिएका छन्। जापानी नागरिक समूह मुरायामा स्टेटमेन्टको लागि उत्तराधिकार र प्रचार एसोसिएसनद्वारा आयोजित कार्यक्रममा सहभागीहरूले डाइटमा ताकाचीको टिप्पणीले ताइवान प्रश्नमा क्रमिक जापानी सरकारहरूले कायम राखेको आधारभूत अडानबाट स्पष्ट रूपमा विचलित भएको बताए। कार्यक्रममा नागरिक समूहका महासचिव ताकाकागे फुजिताले ताकाचीले आफ्ना टिप्पणीहरू फिर्ता लिन माग गर्दै एक विज्ञप्ति पढेर सुनाए। आओयामा गाकुइन विश्वविद्यालयका अवकाशप्राप्त प्राध्यापक कुमिको हाबाले ताकाचीको टिप्पणीले युद्धपछिको अन्तर्राष्ट्रिय व्यवस्थाको विरोधाभास भएको बताउनुभयो। उहाँले 1943को कायरो घोषणापत्र र 1945को पोट्सड्याम घोषणापत्रले ताइवानमाथि चीनको सार्वभौमिकतालाई पुष्टि गरेको उल्लेख गर्नुभयो। अब पालो खेलखबरको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा 8औं स्थानमा यथावत रहेका छन्। आईसीसीले मंगलबारसम्मको अपडेट राखी बुधबार सार्वजनिक गरेको वरीयता अनुसार दिपेन्द्र लगातार दोस्रो साता 8औंमै रहेका हुन्। नेपालले पछिल्लो समय कुनै T20I खेलेको छैन। अन्य खेलाडीको वरीयता फेरबदल हुँदा पनि दिपेन्द्रको वरीयतामा असर परेको छैन। दिपेन्द्रको रेटिङ अङ्क पनि यथावत छ, उनको 202 अङ्क रेटिङ छ। यसअघि अघिल्लो साता भएको अपडेटमा पनि दिपेन्द्र 8औंमै रहेका थिए। युरोपियन च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा स्पेनिस क्लब बार्सिलोना र एथलेटिको म्याड्रिडले जित हासिल गरेका छन्। बार्सिलोनाले एट्राक्ट फ्राङ्कफर्टमाथि 2-1 को जित हासिल गर्यो। बार्सिलोनाका लागि दुवै गोल जुलियस कोन्डोले गरे। खेलको 21औं मिनटमा असगर नाउफको गोलमा फ्राङ्कफर्टले अग्रता लिए पनि कोन्डोले दोस्रो हाफको 50औं र 53औं मिनटमा गोल फर्काए। जितपछि 6 खेलमा 10 अङ्क भएको बार्सिलोना च्याम्पियन्स लिग अङ्क तालिकामा 14औं स्थानमा उक्लिएको छ। फ्राङ्कफर्ट 4 अङ्कसहित 30औं स्थानमा रहेको छ। त्यस्तै गैराती नै भएको खेलमा अर्को स्पेनिस क्लब एथलेटिको म्याड्रिडले PSV माथि 3-2 गोल अन्तरको जित हासिल गर्यो। एथलेटिको जितमा जुलियन अल्भारेज, डेभिड हाको र एलेक्जेन्डर सोर्लोथले एक एक गोल गरे। PSVले 10औं मिनटमा गस स्टिलको गोल मार्फत अग्रता लिएको भए पनि एथलेटिकोले 37औं, 52 र 56 मिनटमा गोल गरेको थियो। 85औं मिनटमा रिकार्डो पेपीले गोल गरे पनि जितका लागि पर्याप्त भएन। यो जितपछि एथलेटिको म्याड्रिड 6 खेलमा 12 अङ्कसहित 7औं स्थानमा छ। PSV 8 अङ्कसहित 19औं स्थानमा रहेको छ। र नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान तथा गोलकिपर किरण चेम्जोङले बंगलादेशी क्लब छाडेका छन्। उनले मंगलबार सामाजिक सञ्जाल मार्फत बंगलादेश पुलिस FC छाडेको जानकारी गराएका छन्। उनले गह्रौं हृदयका साथ क्लब छाडेको र धेरै माया रहेको जनाएका छन्। साथै क्लबको आगामी दिनमा सफलताको कामना गरेका छन्। टिममा धेरै सम्झना लायक कुराहरू रहेको र त्यो क्षण आफूले सधैँ सम्झने किरणले लेखेका छन्। नेपालमा नियमित घरेलु लिग नहुँदा कप्तान किरणसहित राष्ट्रिय टिमका 8 खेलाडी यसै सिजन बंगलादेशी लिग खेल्न विभिन्न क्लबमा अनुबन्ध भएका थिए। त्यसमध्ये किरण र आयुष घलान बंगलादेश पुलिस क्लबमा अनुबन्ध भएका थिए। बंगलादेश फुटबल फेडरेसन BFF को गत जेठमा दक्षिण एसियाली राष्ट्रका खेलाडीहरूलाई स्थानीय खेलाडीको रूपमा गणना गर्ने निर्णय गरेपछि नेपाली फुटबल खेलाडीहरू बंगलादेशको लिगमा अनुबन्ध भएका थिए। 2079-80मा शहीद स्मारक ए डिभिजन लिग भएपछि नेपालमा पछिल्लो 2 सिजन ए डिभिजन लिग भएन भने यस सिजन पनि अझै अन्यल कायमै छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।